भूतै नभएको गाउँमा भुत छ भनेर भनिदिनु भयो अरे भन्ने सुनेको थिएँ।
ए भूत किन नहुने भूत? त्यहाँ त हजुरको यहाँ चाहिँ भयँर छन् रे, ती भयँरले मान्छे नि लुकाउँछन् अरे। यहाँ त फेरि अब मान्छेले यसो कुरो गरे कुरो हुन्छ, कुरो आउँथ्यो।
भएन भने थियो।
अब फेरि सबैले टिभी उसमा देख्नु हुनु रहेछ।
भन्नु भन्नु केही नै अँ
ढाँटो भन्ने
हुँदैन नि, तर्साउनु तर्साउँछ हौ बाबु, अहिले भने झुटो बात भनेको हुन्छ।
हजुर।
मैले धरी झुका झुका छ त्यो बाटोमा।
यत्र एरियामा जम्मा बेगार गर्छौँ।
मोबाइल त फेरि खिच्ने मोबाइल लिएर हिँड्नु रहेछ त।
हजुर
अँ
अँ अँ मलाई फेरि मेरो आँखाले चट्ट काटेको देखेँ मात्रै मन लाग्छ खानलाई, नत्र भने मैले त मोरेसोरेको यता त्यता गरेको यस्तो त्यस्तो मलाई चाहिन्न बाबु आएर पिँधेर पिसा फेरि भने नि पाइयो हो कि होइन ल भन्नु के कसो।
ए खाने हो। हजुर हजुर। हो हो।
मैले त्यो बेलुका देखेको होइन, उताको कुरो उहिले कुरो खुइल्यो, अब त कहाँ भनौँ। हो त्यही हुन्छ त। अनि पोकाउँछ, पोकाएर भन्दाखेरि अनि त्यहाँबाट
मेरो साथी टिभी, हरपलको सहयात्री।
दर्शक नमस्कार, मेरो साथी टिभी हेरिरहनु भएको छ। मेरो नाम सुरेश सुनार हो। अलि अगाडि एउटा भिडियो हेरेको थिएँ, त्यो भिडियो हेरेपछि मलाई त्यो ठाउँमा जान मन लाग्यो। कहाँ भन्दा म यहीँ आएको छु, आर्बा हो कास्कीको। आमाले अलि हँसाउनु भयो, तर आमाको पीडा छुट्टै रहेछ, यहाँ आउँदा थाहा भयो। त्यही हँसाउने आमाको दुःख लाग्दो कहानी यो भिडियोमा हामी हेर्नेछौँ। म आर्बाको सीता विकको परिवारसँग छु। आमा नमस्ते।
नमस्ते।
टिकटक भन्ने थाहा छ?
खोइ
थाहा छैन है? आमा हाँस्नु, त्यो पनि थाहा छैन।
के हो बाबु मलाई थाहा छैन, थाहा छैन।
तपाईँ चाहिँ ओढेको ओढाइ भयो हाँस के म त के के भन्नुभएको थियो अरे तपाईँले? हो
उडेको उडै भएँ होइन कि बसेको बसै भएँ भन्ने
ए म बसेको बसै भएँ, म पेट दुखेर फतरा फतरा भएको थिएँ, त्यस्तो भन्नुभएको रहेछ।
हो त, हो त्यही कुरो हो।
हो, तपाईँ त्यहाँ चाहिँ हाँसेर भन्नुभयो तपाईँहरूले टिकटक बनाए रमाइलो गर्नलाई धेरैले हेरे, तपाईँलाई चाहिँ धेरैले अँ
खोइ त मलाई के पाएँ खोइ, मैले के पाएँ खोइ।
अँ
हेर्नुभयो ठिकै छ, दुनियाँ संसार कुना कप्चरा डाँडा काँडा जताततै हेर्नुभयो हो कि होइन?
हजुर हो,
मैले त केही पाइनँ बाबु, पाइ छैन अहिलेसम्म, हो कि होइन ल भन्नु।
पाउनु भएन। अँ अँ
म फक्कै बोलेछु अहिले
अहिले आएर त्यस्तो लाग्यो।
हो बाबु, म फक्कै बोलेछु अहिले बाबु। हेर त्यो बेला मैले हजुरलाई ढाँटो बोल्दिनँ, म दुःखैमै थिएँ बा भन्नुभयो।
अँ अँ हजुर
झम्लङ झुम्लुङ्गै बसी अन्धकारै बसी आएका हुन् उनीहरू। त्यो मलाई त्यो भूतले तर्सा यता त्यता भन्ने कुरा, त्यो कुरा मलाई त खिचेको नि हो, त्यो झाडीमै हो।
हजुर, तर्साएकै हो।
हजुरलाई म ढाँटो बोल्दिनँ। तर्साएकै भनी तर्साएकै भएर पो त्यो कुरा आयो नि त बाबु। म ढाँटो बोल्दिनँ क्या, मैले भनेँ नि त अघि नै। कस्तो कुरा देखेँ मैले भन्ने कुरा चाहिँ मेरै मनलाई भयो, मैले सबैलाई दुनियाँलाई देखाइदिएँ हो कि होइन?
अँ के देख्नुभएको थियो र? कति बजी अरे?
कति बज्यो कति भयो, राति बेला अब त नभए मोबाइल छ नभए घडी छ, तलै हुँदाखेरि नि हो क्या।
त्यो तपाईँकै घरमा हुँदाखेरि? अँ बाहिर निस्किनु भएको थियो?
बाहिर निस्केको थिएँ, कुखुरा पालेको थिएँ, दुई चारवटा कुखुरा थिए।
अँ हजुर
ती कुखुरा चल्लो नि दुईवटा दुईवटा सँगसँगै थिए। एउटा चल्लो आइतबार मलाई याद छ, आइतबार बाहिर लाँदा बाहिर भित्र पस्दै एउटा चल्लो फुर्कै भयो, मऱ्यो। के भयो के भयो त कुखुरा चल्लोलाई।
हजुर
हामी बाहिर निक्ल्यो, भित्र पस्दाखेरि त कुखुरा चल्लो फुकुल्कै भयो। अब के लाएको थियो बा, न हाम्रा बुढोबुढीसँग के झुन्डिएर गएको थियो बा, न के हो बा, भगवान् जान्नु न कि।
हजुर हजुर।
त्यो कुखुरा मासु मैले खाँदा नि खाइनँ, बुढाले खानुभयो। मलाई यस्तो फेरि मलाई म मान्छे यस्तै भने पनि फेरि यस्तो मऱ्यो फोरेको यस्तो त्यस्तो मलाई चाहिन्न बाबु। हेर्नु
ए हजुर।
अस्ति भर्खरै मुसिराम मैले एउटा बाख्रा पाठो खसी गरेको बाख्रा पाठो झुन्डिएर मरेको लिएर आएँ।
हजुर।
त्यो मलाई चाहिएन बाबु, मैले त डाडु पनि हालिनँ।
खानु भएन? ए
मलाई फेरि मेरो आँखाले चट्ट काटेको देखेँ मात्रै मन लाग्छ खानलाई, नत्र भने मैले त मोरेसोरेको यता त्यता गरेको यस्तो त्यस्तो मलाई चाहिन्न बाबु आएर।
खाने हो। हजुर हजुर। त्यो बेलुका के देख्नुभएको थियो अरे? त्यो बेलुका?
केही पनि देखिनँ त्यो बेलुका त, मैले त कुखुरा मर्दा घर त मैले केही पनि देखिनँ।
हजुर
त्यस्तो भयो त नि। अनि म यही अहिले पछि हो, अहिले पछि म अपरेसन गरेर आउनुभन्दा अगाडि त्यस्तो भयो, त्यस्तो देखेँ।
हजुर।
त्यस्तो देखेर गएर मैले पित्त थैली पनि छैन बाबु मेरो, गण्डकी हस्पिटलमा हालेर आएथ्यौँ।
ए हजुर।
दुनियाँ भएको चन्दा उठाएर अब कुरो गर्नु मन लाग्छ।
अँ
कुरो गर्दाखेरि अब मेरो दायाँ बायाँ ओल्तिर पोल्तिरको अब छिमेकीहरू सबै रिसाउँछन् मसित, बाइकट हुन्छन्।
अर्केलो हुन्छु। किन रिसायो आमा तपाईँसँग छिमेकीहरू?
खोइ बाबु किन रिसायो किन बा, म के जानु। यस्तो यस्तो बोल्ने, यस्तो यस्तो बोल्ने, उस्तो उस्तो बोल्ने भन्ने, कोहीले भाइरस भन्ने, कोहीले के भन्ने, कोहीले के भन्ने गर्छन्,
के गरिदिनु भएको थियो र तपाईँले? कोहीले भाइरस भन्ने, कोहीले भाइरल भनिदिने है?
कोहीले भूत आमा भनिदिने, भूत आमा भन्ने कोही
ए भुतामा भन्छन्। त्यो कुकुरले के देख्यो होला? उसले पनि देख्छ नि होइन सबै थोक।
मान्छे आउँछ नि।
हजुर।
अनि के आमा, तपाईँलाई त सबैले हेरे होइन, तपाईँको चाहिँ के छ अरे भन्ने सुनेको भने तपाईँहरूको भूकम्पले घर भर्क्यो, अर्काको घर बस्नुभयो होइन, अहिले तपाईँको घर छैन, घर हुनेले चापी लगाएर गयो, तपाईँहरू पिँढीमा बस्नुहुन्छ अरे भन्ने सुनेर आएको, के हो आमा यो?
त्यही हो त नि, हो हजुर हजुर त्यही हो त नि। देख्नु भयो नि त नि, देख्नु भयो नि त नि, पिँढी बारेर बसे हामी त।
हो हजुर, पिँढी बारेर बस्नुभयो।
दिनाले त ऊ धनसर देखान्, धनसर सिंहले मलाई नि हो धनसर कोल्टो पर ऊ देख्नु हेर्नु, खामाहरू हेर्नु न, ऊ
हजुर,
तँलाई सिंहले दिएको नि त झन् नहुने कुरो गर्थे।
खामाहरू हेर्नु न, हजुरको आँखाहरूले ऊ सँगले म छैन त, मेरो म पछि त मलाई भने बाबु हो, हो क्या ल भन त,
हो, तपाईँले त दिएको भने बस्नु
आले ल भने त हुन्छ नि, कहाँको सङ्लो म अब जुकै गरेर दिए जस्तो गरेर बोल्ने।
हो नि त। सिंहले त सिंहले छ नि, धनसर त हो क्या ल भन्नुहोस् त।
हो।
आ भाइ म तेरो बुढो बुढी नमजेल बस भनेर भन्ने अस्ति आउँदाखेरि हो कि होइन ल भन्नुहोस् त।
फेरि फेरि त्यो त अब तिनीहरूले अब हामी नआइसम्म त हाम्रो यहाँ पछि नआइसम्म भनेर मात्रै भनेको हो नि, कहाँ दिने हामीले यो कुरो त।
यो कुरो त कहिले देख भनेको त नि।
एक त होइन, उहाँले भन्न खोज्नु भएको सङ्घले भन्सार धन्सारमा त बस भनेर भन्नुभएको होइन त आमा? हो हो,
हो त्यही हो बाबु। अब धनसार त धनसार छ, यी यहाँभित्र कति कति कुरो छ, दाउरा छ, पराल छ, सबै कुरो छ नि त नि धनसारभित्र।
छ छ, हो
अब सबै मलाई नै भनौँ न, घर पो बन्द भयो, अब धनसारमा माथि सुत्न डर लाग्यो, भुइँमा पिँढी बारेर सुते पनि देख्नु भएको पऱ्यो बुढाबुढी नै।
हजुर हजुर। अनि तपाईँ त्यो भूकम्पले घर भत्कायो भनेको होइन, त्यसपछि तपाईँहरूले राहत पाउनु भएन?
हजुर यही
सरकारले त अहिले भूकम्प पुनर्निर्माण भन्दै राहत पनि वितरण गरेको छ होइन, घर बनाउनका लागि पैसा दिएको छ, पुरै लगानी नगरे पनि केही आफ्नो त केही सरकारको भनेर दिइरहेको छ, तपाईँहरू चाहिँ पाउनु भएन?
हजुर यही 50,000 पाएँ त नि, त्यहाँभन्दा त पाइनँ।
अँ
मेरो यो 50,000 भन्दा बढी गयो खर्च भयो भन्छु त नि।
ए 50,000 भन्दा बढी खर्च भयो।
खर्च भयो नि त ल भन्नुहोस्। दुडो बुढाबुढी जाऊ, दुडो बुढाबुढी आऊ, उहाँ वडा कार्यालयमा जानु पर्यो, पाटनी बेसी माया पाटनमा खाजा पानी चाहियो हो कि होइन ल भन्नुहोस्।
अँ कहाँ जानुभयो? हजुर चाहिँ ए वहीँ जाँदा 50,000 लाग्यो?
उहाँ जाऊ आऊ खाऊ, फेरि वडा कार्यालयमा तिर जाँदा पछि 50 रुपियाँ, 100 रुपियाँ, 150 रुपियाँ, 200 रुपियाँ, 250 रुपियाँ तिरिराख्नु पर्छ नि बाबु, पर्दछ नि बाबु।
जाने आउने गरेर भने यो यसले त
हो त्यो त पर्छ।
कागज बनाउँदाखेरि म ढाँटो बोलेँ साँचो बोलेँ ल भन्नुहोस्।
बोल्न त बोल्नुभयो, साँचो बोल्नु, त्यही त।
अनि
अब
अहिलेसम्म त ऋण तिर्दै भ्याइ छैन।
ए
कोही घर 5 पाथी, कोही घर 10 पाथी, कोही घर एक मुरी, कहिले कोदो दिन्छु, कहिले मकै दिन्छु, कहिले के दिन्छु, कहिले के दिन्छु, मेरो मुखा आएर दिएरै बसिरहेको छु अझै नि। कोही कोही घर पाखुरै दिइराखेको छु।
ए भने हजुर,
गर्दाखेरि नि त्यहाँ
त्यति गर्दा पनि घर पनि बनेन, 50,000 चाहिँ ल्याउनु भयो।
घर पनि बनेन। 50,000 त ल्याएँ बाबु, म ढाँटो बोल्दिनँ, 50,000 ल्याएछु त 50,000को अब छ नि, राखेको छु नि, राखेको छु।
हजुर हजुर, सकियो कि घर बनाउन? हो घर बनाउने अब
भोलि नमरी बाँचे काला साथै घर बनाउनु पर्छ नि, बनाउँला त त्यतिले पुग्ने छैन क्या बाबु, हो कि कहाँ बन्छ?
50,000ले चाहिँ घर बन्दैन आजकलको जमानामा, त्यही त, काठ दाउरा ढुङ्गा गर्नु पऱ्यो होइन।
ढुङ्गो मुढा सबै कुरो चाहियो नि बाबु।
हो छोराछोरी चाहिँ हुनुहुन्न?
हुनुहुन्छ त नि छोराछोरी, एउटा छोरा एउटी छोरी छ।
के गर्नुहुन्छ छोराछोरी?
छोराले खलासी काम गर्छ अर्का बसमा, छोरी मैनपाल हाउजिङमा छ, अर्का बच्चा हेरिछ।
ए
हजुरलाई म ढाँटो बोल्दिनँ।
बिहे भइसक्यो छोरीको?
छै भएन छोरीको बिहा, छोरीको बिहा भएन।
ए छोरीको बिहे गर्नुभएको छ। दुःख छ भनेपछि?
दुःख र सुख देख्नुभएको अरे हजुरको आँखाले, हजुरको नजरले देख्नुभएको अरे के कसो?
हजुर, अरूले त देख्नु भएको छैन नि, मैले पो अलिअलि त्यो महसुस गर्न सकेँ।
यहीँ आउने देख्नुभयो भने त यहाँ आउने देखेपछि अब अरूलाई किन देख्नु पर्दैन? अरू सबै यहाँ आउनु कुरो त आएन नि त।
अँ हो
त टिभी चाहिँ हुने जति सबै यो घर आउनु कुरो त आएन, हो कि होइन?
अँ अँ अब घर बनिदियोस् जस्तो लागेको छ भनेपछि घर बनाइदिए हुन्थ्यो, घर बने हुन्थ्यो होइन, सके बनाम भन्ने भएको छ।
भुला खाम बाबु, अब क्या अर्का घर पुरेर बस्नु भने त आफ्नै घर राम्रो हुन्थ्यो, आफ्नो घर बस्न पाए, आफ्नो घर अब राति दिशा आने पिँढै घर भएन सोरे फालौँ भने पनि पाइयो होइन, नसकाइदियो भने अब पिँढे पिसा फेरिदिउँ भने नि पाइयो, हो कि होइन ल भन्नु के कसो?
हो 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 त्यही त। बुवा कसको घर बस्नुभएको तपाईँहरू चाहिँ?
म कसो घर बस्ने अब यही दादा माताहरू घरमै हो नि,
दादाकै घरमा। जस बस्नुलाई चाहिँ राम्रै छ।
राम्रै अहिलेसम्म राम्रै भएको छ कि।
हजुर
अब आइन्दा के हुन्छ कसो हुन्छ अब भगवान् जाने हामी के
अब पछि भन्ने कुरा अब के हुन्छ कसो हुन्छ भन्न सकिन्न।
हजुर। योजना छ घर बनाउने? योजना छ घर बनाउने?
खै अब
गाला हात त्यसो नगर्नु न।
यो कसो भन्नु पऱ्यो,
घर बनाउने योजना छ कि छैन? अब
छैन योजना। अब म सक्दिनँ, अब छोरा अब के गर्छ के गर्छ,
कति वर्ष हुनुभयो तपाईँ?
म त अब 59मा लाएँ, अब म त काम गर्न सक्दिनँ।
आमा कति वर्ष हुनुभयो?
हेर बाबु म स्याहाँ स्याहाँ हुन्छु।
म 32 साले हुन्थेँ त कति भएँ
तपाईँले त भाइरल आमा भन्छ नि त,
भन्छन् त नि।
के के गरेर भाइरल हुनुभयो तपाईँ?
खोइ के गरेर भएँ के गरेर बाबु म के जानु।
थाहा छ नि तपाईँलाई, तपाईँले त्यो भिडियो हेर्नुभयो?
खोइ म एकैपल्ट भुलुक्क देखाएर मान्छेको त्यहाँबाट मैले डराएँ, मैले छोडेँ।
तपाईँको भिडियोमा अरू नाचे है, है
खोइ बाबु के भन्नु
के भनिदिनु भएको थियो र अब त्यति धेरै सर्लक्कै के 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 भन्नुभएको थियो? अहिले भन्नु त के भन्नुभएको रहेछ? त्यो बेलुका के देख्नुभएको थियो?
मैले त्यो बेलुका देखेको होइन, उताका कुरो उहिले कुरो खुइल्यो, अब त कहाँ भनौँ। त्यस्तो कुरा त कति कुरा देखिन्छ, कति कुरा देखिन्न, कति कुरा जानिन्छ, कति कुरा
तपाईँले देख्नु नै भएको? तपाईँले देख्नु नै भएको?
देखेकै भएर पो कुरा आयो त नि, भने त नि ती कति बज्यो कति बज्यो बा कसले जानोस्।
रातको कति बजे हो त्यो? अलिअलि त थाहा हुन्छ अब।
ए न बा 1 बज्यो न 2 बज्यो न 3 बज्यो बा, त्यो त मलाई के जानु। मसँग त्यति बेला मोबाइल नि थिएन, घडी नि छैन मसँग, रेडियो टिभी नि छैन मसँग। देख्नु भएको छ गरी हङ हङ ती छौँ छौँ ती छौँ हाम्रा बुढाबुढी।
हजुर,
अनि मैले के भन्नु त,
कति भयो घर भर्केको त? त्यही वैशाख 12 को भूकम्पमा होइन?
त्यही भूकम्पले हो नि घर भत्काइदिएको त, त्यही भूकम्पले भत्काइदिएको नि मेरो घर त।
तपाईँको भूकम्पले घर भर्कायो, त्यसपछि चाहिँ अब कहाँ बस्ने कहाँ बस्ने, घर पनि भएन घाट पनि भएन, त्यस्तै भयो जिउँदो।
त नि न घर न घाट।
घर नै घाटको खाने सामानहरू त थियो।
सामानहरू त अलिअलि थियो नि, सामानहरू अलिअलि थियो। अब दिउँसो भत्किसकेर अब दिउँसो भत्किँदाखेरि अब जम्मै लखार पखार लाग्यो। अब ती कता कता के के हुन्, कहाँ कहाँ के के हुन्, अब त्यस्तो होला भने थाहा भएन। जता पाउँछ त्यतै मिर्काइयो, कोही अँटियो, कोही पटियो, कोही फुट्यो, कोही टुट्यो, त्यही त हो बाबु, हो क्या ल भन्नुहोस् त। ए बाबु म त आफ्नो घर भएदेखि त नखाए नि खास्तै हुन्थेँ, के गर्नु, आफ्नो एउटा सानो ठुलो घर बास बनाउन पाएँ त म त नखाए नि खास्तै हुन्थेँ।
हजुर, खास त्यो हुन्थ्यो।
हो त,
त्यसपछि बल्ल बल्ल जिउ लाग्थ्यो होला।
त्यही त हो। अब त जिउ लाउनु त हरायो नि बाबु।
अघि तपाईँले आउने बित्तिकै मेरो नाम सीता भए पनि काली छु के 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 भन्नुभएको थियो नि, के भन्नुभएको थियो भने?
त्यही भनेको त नाम सिधा भयो, मान्छे काली छु भनेको त नि, के भन्ने।
तपाईँको हुन त त्यो बाहिर बोल्ने मान्छेहरूको भित्र मन पाप छैन भन्थ्यो होइन, त्यस्तै होला।
खोइ बाबु के जानु बाबु।
अब भित्र भएको कुरा कसलाई भनौँ भनौँ भन्छ,
हो त्यही हुन्छ त अनि, पोकाउँछ, पोकाएर भन्दाखेरि अनि त्यहाँबाट अर्कोलाई भन्छ हो नि।
अर्कैलाई भन्छ है। गाउँमा पनि त्यस्तै भएछ, गाउँमा पनि त्यस्तै भएछ।
हजुर त्यही त हो नि त। अब कानले सुनेपछि भन्नु भन्नुहुन्छ, कानले सुनेपछि भन्दाखेरि अब अहिले तपाईँहरू म द्वादश गरौँ न, द्वादश गर्दा गर्दा एक कान दुई कान मैदान हुन्छ हो कि ल भन्नुहोस् त। त यस्तै भन्ने तपाईँ, म त यस्तो भन्ने म हुन्छ।
अनि तपाईँले त अनि भूतै नभएको गाउँमा भूत छ भनेर भनिदिनु भयो अरे भन्ने सुनेको
ए भूत किन नहुने भूत, भूत होइन त, त्यो भयँर देवता रहेछन्।
थिएँ।
मैले भूतै भनिदिएँ भन्नाले त पछि म हेराउन जाँदा थाहा पाएँ क्या, म बिरामी भएर हेराउन गएँ नि, देउता हुन् तँलाई केही हुन्न, तँलाई सातो वार हो भन्ने कुरा सुनेँ।
ए हेराउन पनि जानुभयो? ए देउतै देख्नुभयो तपाईँले?
अब सर्लक्कै सेतै देखेँ मैले भनेँ नि त, त्यो त्यही टिभीमै भनिदिएको थिएँ नि त, त्यस्तो कुरा देखेँ त्यहाँ आएर। यहाँ त हाम्रो भयँर देउता त्यहाँ त हजुरको यहाँ चाहिँ भयँर छन् रे, ती भयँरले मान्छे नि लुकाउँछन् अरे, त्यस्तो भनी सुनेँ क्या,
पिसा फेरेर निस्किनु जाँदा देख्नुभयो? ए
भयरले मान्छे पनि लुकाउँछ।
लुकाउँछन् नि,
देउता हुनु भनेपछि देखेको चाहिँ।
देउतै रहेछन् भनौँ।
अनि त्यसपछि आँसु बिरामी हुनुभयो,
त्यहाँ त केही भएन, तलतिर तल देउराली यहाँ त्यति भयो क्या, डोगोनेर तलतिर त्यस्तो भयो मलाई।
के भयो
के भयो भन्नु खोइ,
भन्नु न भन्नु।
त्यतिखेर बिरामी हुँदाखेरि चाहिँ के भएको थियो?
केले तान्यो केले पछाडि पछाडि तान्यो के रे, के आएको छ मेरो पछाडि भन्दा दायाँ बायाँ हेर्दा केही देखिनँ,
तानेको तानै भयो
ताने ताने बनाएको र अनि मेरो जिउ गडबडी हो।
होइन? मान्छे मान्छे ए
हुन आएको अरे। हुन आउँदाखेरि मैले आँसी दाहिने हात आँसीले हिँडिरहेको थिएँ, त्यो दुईवटा एउटा हातको आँसी दुईवटा हात यसरी लिएर झ्याप्पै गर्दा गर्दा अकल देवी भन्न आएको अरे, अकल देवी भन्न आएपछि मलाई छोड्यो।
ए
त्यही हो।
भनेको अकला देवी भनेर नाम लिनुभयो भगवान्।
देवी भकल लिएँ, देवी भकल लिँदाखेरि मलाई छोड्यो, त्यही हो। ल
समातेको
समात्यो कि के गर्यो के गर्यो बा, पछि पछि तान्ने क्या,
तानेको कि समातेको भने भनेको अगाडि हिँड्नेको साटो तपाईँ पछाडि पछाडि हुनु
पछाडि पछाडि तान्यो मलाई।
ऊ अगाडि आउनु खोज्यो, त्यो तर्साउने कुरोहरूले पछाडि तानिदियो, त्यही हो कुरो त।
अलिक ढाँट्नु भयो जस्तो लाग्यो।
हेत्तेरी काँटे ढाँटो भन्ने
हुँदैन तर्साउनु तर्साउँछ हौ बाबु, अहिले भने झुटो बात भने जस्तो हुन्छ।
हजुर,
मैले धेरै झुका छ त्यो बाटोमा।
के भएको तपाईँलाई?
म आउँदाखेरि त त्यतिखेर म सजाउँदा साथीहरूसँग सँगसँगै आउँथेँ। त्यो दिन त मलाई तर्साउनु दिन रहेछ के अरे है, तर्साउनु दिन रहेछ, साथी नै कोही नै।
हजुर
यो भने अब लाएपछि म त हुँदो तर काममा गएको थिएँ, काममा गएको बेलुका कोही पनि आउने साथी पाइनँ, म एउटै आएको त्यो वनको बाटो।
हजुर, है
म आएको दिरिरै गऱ्यो जस्तै भैँसलो आस्तै गऱ्यो।
मैले चोला तोला पनि लगाइरहन्छु।
यहाँ त मेरो पालो त अब यहाँ आज
आज मलाई तर्सायो।
तर्सायो आज यहाँ भनेर त्यो यसलाई तर्साएको दिन अलिक माथि नै हो, म अलिक माथि नै हो।
हजुर
यहाँबाट म त दौडेँ, दौडेर अनि माथि आयो देवी थाननिर आएर एकछिन सास फेरेँ, सास फेरेर अनि बल्ल अब यति भएपछि बाँचेँ भनेर म त भाग्दै आएको होइन त नि।
हजुर
यहाँ तर्साउनु त तर्साउनु नि, दिरिरै गरेको नि है, जिम्नी हल्ला जस्तो माने मैले त।
है। ए भनेपछि भूत चाहिँ रहेछ।
भूत हो कि के के बा, अब कसले जानोस्।
भूत हो कि अब त्यो के भएर भन्नु हो कि के भन्नु?
त्यति बेला भुत भयँर देखेको त मैले यहाँ हो, त्यहाँ माथिबाट हो, यहाँ मेरै घरनिर हो भयँर देखेको त।
ए
भयँरको सटक पर्दछ अरे क्या मेरो घर त,
के भन्नुभयो?
भयँरको सटक छ अरे क्या
ए त्यो भएर चाहिँ हिँड्दो रहेछ भएर त्यतातिर।
होला नि।
यो कालमाटीतिरको भएर होला नि।
भएन भने त्यो
यहाँ त फेरि अब मान्छेले यसो कुरो गरे कुरो हुन्छ, कुरो आउँथ्यो। अब फेरि सबैले टिभी उसमा देख्नु हुनु रहेछ।
भन्नु भन्नु केही नै हुन्न।
सेतो घोडा चढेर सेतो मान्छे छारे खोला र पँध्र खोला हुन्छ अरे भन्ने सुन्थेँ बा।
यता
यहाँ त पल्तिर के बा त अब न साँचो हो बा न झुटो हो बा,
त्यो घोडामा चढेर जाँदा त्यो त सिकारी हो भन्छन् नि त।
न सिहारी हो बा न
सिकारीले देख्यो भने त्यो त ठक्लकै हो रे, त्यो त अर्कै चिज बोकेर नि घोडामा चढेर हिँड्ने त।
त्यसै भन्दछन् त नि, त्यसै भन्दछ नि।
हो है।
सिकारी देख्यो भने त ठक्लकै हो, पानी पिउनै पाइन्न रे।
झन् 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 डर लाग्यो। अब हामी जान्छौँ न त। अब यहाँ यसरी आयौँ, अहिले हामी झर्नुपर्छ।
होइन दिन दशा गराएको कुरो बाबु,
हजुर
तपाईँहरू चारजना हुनुहुन्छ,
हजुर।
चारजनामा अब हजुरहरूको
त्यो त आफ्नो दिन दशाको कुरो हो नि,
दशा गरायो अब तपाईँको बिग्रेछ कि बिचा बहिनी बाबु बिग्रेछ कि छेउ बहिनी बाबु बिग्रेछ कि उहाँको बिग्रेछ है, जस्तो बिग्रेछ त्यसलाई समात्ने कुरो हो।
त्यो त आफ्नो आफ्नो दिन दशाको कुरो हो।
भनेपछि यता आउनु त डरै रहेछ नि आमा।
कहिले कहिले हो त्यो, सधैँ त्यस्तो भने त भयो
कहिले कहीँ हो नि बाबु, म यो बाटो
ए
कहिले कहिले हो।
कतिचोटि ओहोर दोहोरो गरिछु नि गर्न त।
बाघ भालु नि हिँड्छ यता?
बाघ भालु त हिँड्न त हिँड्छ, भालु बाघ त हामी मान्छे देखेको त त्यो त डराउँछ के अरे नि,
भालु त मैले यसो देखेको छैन,
बाघ चाहिँ हिँड्छ।
बाघ नै हिँड्छ हिँड्न त।
बाघ चाहिँ हिँड्छ नि, हिँड्छ हिँड्छ क्या हिँड्छ।
ए यता माथि पनि जङ्गल, तल पनि जङ्गल, सबैतिर जङ्गल रहेछ। कस्तो फेरि
कस्तो राम्रो गाउँ थियो बाबु यो गाउँ, अहिले क्या नि जम्मै सुनसान छ।
अहिले गाउँको मान्छेहरू सबै अब पोखरातिर गए झरे, यहाँ त अलिअलि मात्रै छन् मान्छे।
यत्र एरियामा जम्मा 11 घर छौँ, 11 घर।
कति जम्मा? ए
त्यहाँदेखि एउटा घर यहाँ, एउटा घर ऊ वहाँ, अर्को घर ऊ वहाँ, अर्को घर ऊ वहाँ।
तपाईँहरूले धान लगाउनुहुन्न?
धान त रोपेको छैन बाबु मैले, ए अलिअलि कोदोबारी मकैबारी गर्छु।
हो मकैबारी त्यही हो।
खेत अब खेत सेत भन्ने कुरा अब कहाँ हो कहाँ कालीको माली जङ्गल पल्टेर बस्यो। अब त्यो त जङ्गल पल्टिन्छ जान नि डरै छ, हो कि होइन?
अँ
हजुर कस्तो गीत गाइदिउँ?
ल एउटा गीत गाउनुहोस् त। ल ल गीत गाउनुहोस्।
ए गीतको लट्ठ गर्ने ओ गफै गरौँ न, कहाँको गीत गाउने कुरा।
अलिअलि आउँछ होला नि गीत गाउन। आमाको गीत सुनौँ न, तपाईँले पनि नसुनेको धेरै नै भयो होला। कि राति गुनगुनाउनुहुन्छ?
बा
गाउनु म त मलाई आउँदैन।
तपाईँले गाउनुहुन्न, आमाले चाहिँ गाउँछु भन्नुभएको छ।
हेर्नु गयो
कसले भनेछ गाउँछु भनेर?
भर्खर भर्खर कस्तो गीत गाइदियो भन्नुभयो नि तपाईँले।
पक्का नहुँदो बोल्ने, पक्का नहुँदो बोल्ने अरे।
होइन कहाँ नहुँदो हुन्छ?
कतिखेर गीत गाएँ मैले?
कस्तो कस्तो गीत गाऊँ भन्नुभयो तपाईँले?
कस्तो गीत गाऊँ भनेर पऱ्यो नि।
ल एउटा गीत गाउनुहोस् न ल।
सरीको आउँदैन दुध के खुवा।
मोबाइल पनि बोक्नु हुँदो रहेछ। ओहो आमाको थैली। मोबाइल त फेरि खिच्ने मोबाइल लिएर हिँड्नु हुँदो रहेछ त।
अब
हजुर
अँ
अँ अँ ल ल भयो भयो भयो।
डर लाग्यो।
अँ ल
कहाँबाट फोन आयो?
फोन आयो अरे माथि, म फोन माथि जानु पर्यो।
कहाँबाट? ए हो के भन्छन्?
अँ ल पोखरी गाउँ, पोखरी गाउँ।
के को फोन आयो फेरि?
के को फोन आउने हो? माथि बोला खान अरे क्या?
कहाँ माथि भन्नु न त।
ऊ पोखरी गाउँ क्या माथि।
त्यस्तो भने कहाँ हो?
माथि गाउँमा क्या?
ए अँ हो।
तपाईँहरू अहिले माथि आएको होइन र? हो त्यही गाउँ त हो।
ए ल हुन्छ बुवा, राम्रोसँग बस्नुहोस्, हामी पनि जान्छौँ है। हस् ल, पछि आउँदा फेरि भेटौँला है।
ल
हस्।
हुन्छ हुन्छ।
हर पलको सहयात्री मेरो साथी टिभी।